भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरू अविद्यामा पन्पिएर मूर्खतामा नै सन्किरहेका छन्। दशी योनितिरै धसिएर उतैतर्फ जान अझै कसी नै रहेका छन्। आत्ममुखी चित्त छाडेर वस्तुमुखी चित्तको पनि नकारात्मक तर्फ हामफालिरहेका छन्। धनी देशका दरिद्र जनता नै साबित भएर जात फालिरहेका छन्। छवटा दिशामा छवटै ढोकाको फाटक खोलिदिएर नाटक गर्न साह्रै सजिलो बनाइदिइरहेका छन्। आफूलाई विकट बनाएर परचक्रीलाई चाहिँ निकट गराइरहेका छन्, उसैलाई सहराइरहेका छन्। गाई मारी गधा पोस्ने प्रवृत्ति निरन्तर अपनाइरहेका छन्। अर्काका चुनाव प्रथा ओढेर अवैधानिक तत्त्वलाई सत्तामा पुर्याइरहेका छन्। पवित्र हातले भोट दिएको भनेर डिङ हाँक्दै छद्मवेशी नकचरा र अवसरवादीहरूलाई नै प्रतिनिधि बनाइरहेका छन्। बेहोसी जनताका अन्धा नेताहरूले देश दुनियाँ धर्म समाजलाई रसातलमै पुर्याएर धसाइरहेका छन्। भरि विश्वका सामने धनी देशका दरिद्र जनता नै साबित भएर जग हँसाइरहेका छन्। हे प्रभु साक्षात भोलेनाथ, प्रभुलाई पनि त डोलेनाथ बनाउन पनि पो भ्याइसकेका छन्। अब बुद्धि गोलेनाथ बनाउन पनि कम्मर कसेर ठुलै कसरतमा लागिसकेका छन्। यिनका मनोबल, आत्मबल र भौतिक बल दिनानुदिन बढिरहेको छ, बढाइरहेका छन्। मुलुकभरि जनतालाई आते न पाते सडकको खाते नै बनाउन नाना भाँतीका षड्यन्त्र औजार दागिसकेका छन्। युवा शक्तिहरू स्वाधीन देशमा पराधीनताको मानसिकताको शिकार भएर मुगलानतिरै भाँसिन लागिसकेका छन्, लागिरहेका छन्। बिग्रिएको मान्छेको भत्किएको घर जता हेरो उतै थोत्रो दैलो, थोत्रो मात्र दैलो बनाएर लथालिङ्ग भत्ता भुङ्गको अवस्थामा ल्याउन भ्याइसकेका छन्। हे देव शिव हरे उसरठमा।